आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा। म हो लक्ष्मी र कार्यक्रम तराई दर्पण मार्फत प्रत्येक दिन तपाईँहरू समक्ष कृषिसँग जोडिएका विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्दै आएका छौँ, जसले गर्दा तपाईँहरूलाई कृषि कार्य गर्नको लागि केही सहयोग मिलोस्। त्यसैगरी आज हामी कुराकानी गर्नेछौँ मत्स्य व्यवसायको बारेमा र आज तपाईहरुलाई जानकारी दिन चाहनुहुन्छ नेपाल मत्स्य व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष मधुसूदनजी र उहाँले कसरी व्यवसाय सुरु गर्नुभएको थियो त र उहाँले 2044 सालदेखि सुरु गर्नुभएको र उहाँले 15 कट्ठा जमिनदेखि मत्स्य व्यवसाय सुरु गर्नुभएको थियो र उहाँले विशेष गरेर मत्स्य व्यवसायको बारेमा जानकारी दिन चाहनुहुन्छ। सुनौ उहाँको केही कुराहरू।
मैले चाहिँ यो माछा व्यवसायमा 2044 सालदेखि माछा व्यवसायमा म चाहिँ लागिरहेको छु र जुन माछा पहिला चाहिँ पोखरीहरू कम थिए, तर चाहिँ हामीले जुन सुरुवात गऱ्यौँ र चाहिँ हामीभन्दा अगाडि एकजना हुनुहुन्थ्यो विष्णुबहादुर थापाजी, उहाँले 2038 सालबाट यस माछा गाउँ बोधवनमा जुन माछा पालन व्यवसायमा चाहिँ सबै किसानहरूलाई आकर्षण गरेर अनि मैले चाहिँ 2044 सालबाट सुरुवात गरेको हो। मेरो चाहिँ जमिन चाहिँ 1 बिघा 15 कट्ठा हो, तर मैले सुरुवात गर्दाखेरि मैले 15 कट्ठाबाट चाहिँ माछा पालन सुरुवात गरेको हो र अहिले सबै चाहिँ जमिनमा पोखरी माछा पालन नै छ। अन्य कृषि बालीभन्दा माछा व्यवसायमा चाहिँ जुन पारिवारिक पालनको लागि आय स्रोतको चाहिँ माध्यम बढेको छ र यसमा मैले चाहिँ अब भन्नुपर्दा अब मेरो आफ्नो कृषि प्रणाली र इष्टमित्रको सहयोगले मैले छोरोलाई पनि सिए क्लियर गराएँ र चाहिँ म मेरो त्यही व्यवसायबाट नै यो चाहिँ छोरोलाई पढाउन सफल भएँ। माछामा समस्या चाहिँ ठुला छन्, किन भन्दा यहाँ चाहिँ जुन किसिमको पोखरीहरू छ त्यसमा चाहिँ माछा निकाल्नेदेखि लिएर चाहिँ मान्छेको पर्याप्त जनशक्तिको चाहिँ आवश्यकता पर्दछ र चाहिँ भुरा ढुवानीमा पनि साधन स्रोतको चाहिँ आवश्यकताहरू पर्दछ र यसमा उत्पादन भएका माछाहरूलाई बजारसम्म पुर्याउनको लागि पनि बजारीकरणको आवश्यकताहरू पर्दछ। तर चाहिँ हामी अलिकति चाहिँ अहिलेसम्मको व्यवसायमा जुन एउटा अन्यलमा छौँ, जुन अन्यल हामीबाट चाहिँ सम्भव छैन, त्यो राज्यले पनि दिनुपर्ने सुविधाहरू जुन प्रत्यक्ष किसानलाई दिएको छैन, त्यो चाहिँ बिचमै आउँछ। कर्मचारी तन्त्रले चाहिँ त्यसलाई चाहिँ एउटा वर्ग शोषण गरिएको छ किसानको नाउँमा। पहिला हाम्रो चाहिँ यहाँ उत्पादन भएका माछा बाह्रमा नै बढी खपत हुन्थ्यो, जहाँ चाहिँ जसमध्ये जितपुर हाम्रो चाहिँ मार्केटिङ थियो र चाहिँ 2064-65बाट हामीले चाहिँ काठमाडौँमा चाहिँ जिउँदो माछाको मार्केटिङहरू बढायौँ र त्यसपछि हामीले चाहिँ बर्दिवास, नवलपुर, हरिवन, लालबन्दी, महेन्द्रनगर चाहिँ जनकपुरको महेन्द्रनगरसम्म चाहिँ हाम्रो माछाहरू चाहिँ पुर्याएका छौँ र बिक्री वितरण भइरहेको छ। हामीले चाहिँ जुन अहिलेको प्राविधिक तरिकाबाट जुन अक्सिजनको आधारमा चाहिँ लगिरहेका थियौँ त्यो बहुत ठुलो चुनौती छ, जहाँ बाटोमा चाहिँ अक्सिजन सिद्धिनासाथ त्यो माछाहरू सम्पूर्ण मर्ने गर्छ। त्यसले गर्दा त्यस्तो चाहिँ ढुवानीको लागि, जिउँदो माछाको ढुवानीको लागि चाहिँ एउटा राज्यले जुन एउटा यस्तो साधन स्रोत चाहिँ बनाइदिनु पर्यो जो कि पानी त्यही ट्याङ्कीमै रहने र जनशक्तिको चाहिँ एउटा पूर्वाधार त्यहाँ तयारी हुनुपर्छ। जहाँ हामीले पोखरीबाट निकालेको माछा बाटोमा पुर्याउनलाई बाटो हुँदैन, गाडी पनि आउँदैन, त्यहाँ ठुला कठिनाइ र चुनौती बेहोर्नु परिरहेको छ। हामीले चाहिँ जुन एउटा हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घले पनि एउटा यही उद्देश्य राखेर जुन भारतबाट आएको माछालाई चाहिँ प्रतिबन्ध सोझै लगाउन चाहिँ नसकिँदो रहेछ, तर यहाँको जुन पोखरीको सुधार गरेर दानाका चाहिँ सुधारहरू, टेक्नोलोजीहरू चाहिँ किसानलाई दिएमा किसानले बढीभन्दा बढी उत्पादन यहीँ भइसकेपछि त भारतबाट आउने माछा त अटोमेटिक रोकिन्छ, जहाँ कि चाहिँ हाम्रो राज्यले चाहिँ त्यो खरिद गर्नै जानु पर्दैन, यहीँ किसानले चाहिँ उत्पादन गरेको छ। त्यसमा चाहिँ राज्यले गरिदिनु पर्ने कुरा के हो भन्दाखेरि किसानलाई आवश्यकता अनुसारको दाना, आवश्यकता अनुसारको चाहिँ सिँचाइ र आवश्यकता अनुसारको लगानीको पनि राज्यले व्यवस्था गर्दैमा चाहिँ भारतबाट आउने माछालाई हामीले निराकरण गरेर नेपालकै उत्पादनलाई हाम्रो चाहिँ खपतलाई परिपूर्ति गर्न सक्छ। जुन किसिमको अहिले हाम्रो नेपालमा आफ्नो भूमिलाई, आफ्नो जमिनलाई चाहिँ एउटा छोडेर अन्यत्र देशमा स्वरोजगारको लागि चाहिँ जाने वातावरण छ, त्यो वातावरण विदेश जानु पर्दैन र आफ्नै जमिनलाई चाहिँ एउटा पोखरी निर्माण गरेर त्यसबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने चाहिँ हामीले उद्देश्य र धारणा राखेका छौँ र यही चाहिँ हामी नयाँ आउने पिँढीहरूलाई यही कुरामा चाहिँ एउटा अग्रता दिइरहेका छौँ। पहिला यही गहुँ हुन्थ्यो, मकै, धान चाहिँ र अलिअलि मुसुरो, यो चाहिँ रहरीहरू चाहिँ खेसरीहरू यी नै कृषि बाली नै हुन्थे। धान बाली, गहुँ बालीले जुन पेट चाहिँ किसानको पेट धान्न पनि मुस्किल थियो र माछा व्यवसायमा जुन लागिसकेपछि वार्षिक रूपबाट आफ्नो चाहिँ घर व्यवहारको लागि र आफ्ना छोरछोरी चाहिँ पठन पाठनको लागि चाहिँ त्यो किसानले समस्या हल गर्न सक्छ। अब विदेश जाने युवाहरूलाई म यही कुरा भन्छु, हामीले काम गर्न लाज मान्नु हुँदैन र चाहिँ जुन हाम्रा किसानले उत्पादन गरेका चाहिँ माछाहरू बजारमा लगेर त्यो चाहिँ व्यवसाय व्यापारको व्यवसायमा चाहिँ वृद्धि गर्न सक्यौँ भने यहाँको चाहिँ युवाहरूले राम्रो रोजगार पनि छ र चाहिँ विदेश जानु पर्दैन र चाहिँ आफ्ना चाहिँ समस्याहरूलाई सहज तरिकाबाट हल गर्न सक्छ भन्ने हामीले धारणा राख्यौँ। जुन हामीले चाहिँ विदेशमा गएर खाडी मुलुकमा दुःख गरिरहेको छ, त्यो दुःख त्यहाँ गरेको दुःख यहाँ आधा गर्दैमा हाम्रा समस्या त्यहाँ कमाउने पैसा हामीले स्वतः यही नेपालकै चाहिँ माछा बजारीकरण गरेर पनि चाहिँ त्यो युवाहरूले चाहिँ व्यवसायमा अगाडि बढ्न सक्छन् भन्ने हामीले चाहिँ एउटा धारणा राखेका छौँ। राज्यले नयाँ पोखरी निर्माणभन्दा पनि पुराना पोखरीहरू चाहिँ एउटा पुरिनी धराशायीमा पुगिसकेका छन् र जुन लगानी दिने हो नयाँ पोखरी निर्माणलाई होइन, अब पुरानो पोखरीलाई चाहिँ मर्मतको लागि दिएर त्यसलाई बढीभन्दा बढी उत्पादन गर्नुपर्छ र चाहिँ विदेश जाने युवालाई यहीँ नै एउटा बजारदेखि लिएर पोखरीमा जाल तान्ने जनशक्ति चाहिन्छ र चाहिँ बजारमा बेच्नेको पनि जनशक्ति चाहिन्छ। त्यसले गर्दा चाहिँ त्यो वातावरण अगाडि बढाएमा राज्यको पनि आम्दानी हुने र चाहिँ विदेशी चाहिँ युवाहरूले पनि विदेश जान नपर्ने चाहिँ हामीले देखेका छौँ र यसैमा अगाडि बढ्दा उपयुक्त होला। यसमा चाहिँ ढुक्क भए हुन्छ राज्यले जुन एउटा भारतमा बुझाउने पैसा यही नेपालका किसानलाई दिएमा भारतबाट माछा ल्याउनै पर्दैन र हाम्रै नेपालको चाहिँ उत्पादनले नै हाम्रो राज्यलाई धान्छ र आर्थिक अर्थतन्त्र बलियो बनाउँछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
हजुर दर्शक महानुभावहरू, आज तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम तराई दर्पणमा मत्स्य व्यवसाय कसरी गर्ने त र कसरी कतिको सहजता छ र कतिको गाह्रो छ भन्ने कुरा तपाईँहरू आज कार्यक्रम तराई दर्पण मार्फत जानकारी पाउनुहुन्छ, मलाई पूर्ण विश्वास रहेको छ। र यति बेला फेरि तपाईँहरूलाई जानकारी गराउन चाहनुहुन्छ नेपाल मत्स्य व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष वीरेन्द्र प्रसाद चौधरीजी। उहाँले 2068 सालदेखि मत्स्य व्यवसाय सुरु गर्नुभएको थियो र अहिले लगभग 2074 सालमा उहाँले 32 बिघामा मत्स्य व्यवसायको ठुलो व्यवसायको रूपमा लिइसक्नु भएको छ र लिनुहोस् उहाँबाट नि केही जानकारीहरू।
पहिला हामीले के थियो भने माछा भने आफ्नो सोखको लागि, खानको लागि मात्र 5 कट्ठा पोखरीमा माछा पालन गरेका थियो, व्यावसायिक रूपमा थिएन। तर मैले अब यो जिल्ला कृषि विकास कार्यालयका अधिकृत हाम्रा सरोज यादवजीको सल्लाह र सुझावमा 2068 सालमा मैले एउटा माछाको समूह गठन गरेर माछा सम्बन्धी जानकारी हाम्रा सरले दिनुभयो। त्यसपछि हेटौडाका हाम्रा फर्म र बालाजुका निर्देशनालय, माछाको निर्देशनालयबाट हामीलाई केही सल्लाह सुझाव र अनुदान हामीलाई सहयोग गराएकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हामीले समूहमा माछा पालन पहिला खेती गऱ्यौँ, त्यसमा हामीलाई केही फाइदा भयो र म अहिले त्यो समूहको अध्यक्ष पनि हो। त्यहाँ खाने माछा लगायत ह्याचरी तयार गरी माछाको भुरा पनि उत्पादन गरेको हो। र 2072 सालमा मैले आफ्नो व्यक्तिगत तरिकाबाट मैले जग्गामा लिजमा लिएर अहिले 30 बिघामा मैले माछा पालन गरेको छु आफैले खनेर। त्यसमा हाम्रो जिल्ला कृषि विकास कार्यालयले सहयोग गरेको हो र हाम्रो माछा निर्देशनालय बालाजुले हामीले सहयोग गरेको हो, केही अनुदान पनि दिएको हो, ट्र्याक्टर पनि दिएको रहेछ। अनि यसमा हामीले नेपाल मत्स्य व्यवसाय सङ्घले पनि हामीले सहयोग गरेको छ र विगतको दिनमा यसलाई कसरी फस्ट्याउने भनेर सबै हाम्रो विज्ञहरूबाट सल्लाह गरेर सुझाव लिएर र आफूले पनि मिहिनेत गरेर यसलाई राम्ररी लान्छु भनेर सोचेको। पहिला हाम्रो पुर्खौली पेसा हाम्रो कृषिमा आधारित धान खेती, गहुँ, मकै र अरू तरकारी खेती पनि थियो। त्यो साथसाथै बाख्रा पालन, गाई पालन यस्तो थियो। तर जनश्रमको एकदम अभावले गर्दाखेरि अब जनै नपाउने, हाम्रो बाली भित्राउनलाई पनि जान नपाउने। हामीले के सोच्यौँ भने माछा पालनमा जनको कम लाग्छ, या पोखरी खन्नलाई त अलिक कस्ट लाग्छ, तर एकचोटिलाई मात्रै हो। अब हामी कहाँ पानीको एकदम पर्याप्त प्रचुर मात्रामा छ, हामी कहाँ पानीको हामीले पैसा पर्दैन। त्यस कारणले पोखरी खनेर अब कट्ठाको 2 मन 3 मन मात्रै धान हुन्थ्यो, त्यसमा पनि खर्चै आधी जान्थ्यो। तर पोखरीमा कमसेकम काठामा हामीले 10,000सम्म लिने गरेका छौँ कममा। बढीमा त अरू साथीहरूले जसले बढी मिहिनेत गर्छ त्यसले बढी नै पैसा लिन्छ, तैपनि मैले आफूले अब सबै खर्च घटाएर काठामा 5,000 चोखै बच्छ हाम्रो। त्यसकारण यसमा जनको कमी कारण अर्को कुरा के छ भने यसको अहिले डिमान्ड, माछाको डिमान्ड पनि बढी छ। त्यस कारणले हामीले अहिलेसम्म माछै पुर्याउन सकेका छैन। अब त्यसै कारणले हामीले यो माछामा बढी जोड दिएको छौँ। हाम्रो त अब सरकारको पहुँच नभएको, जस्तो कि माछाको कतै बजारै छैन। बजार त छ तर त्यो व्यापारीको हातमा छ, खास त्यस्तो ठोस छैन। किनभने हामीले के चाहन्छौँ, माछा उत्पादन गरेर डाइरेक्ट हामी कुनै अब सरकारी निकाय होस्, चाहे व्यक्तिगत निकाय होस्, चाहे कुनै संस्थाबाट, त्यस्तै हामीले आफ्नो माछा निकाल्यौँ अनि ठ्याक्क त्यहीँ गएर दिइदियौँ अनि आफ्नो पैसा लिएर आयो, त्यस्तो यहाँ छैन। यहाँ के रहेछ भने अब हामीले त अब बजारीकरणको हिसाबमा अब त्यस्तो ठाउँ नभएको कारणले हामीले माछा जो व्यापारी छ उहाँहरूलाई फोन गरेर जुन दिन हामी माछा मार्छौँ ठ्याक्कै त्यही दिन कसै कसै मोटरसाइकल लिएर, साइकल लिएर, चिलिङ भ्यान लिएर अथवा पिकअप लिएर जिउँदो माछा पनि लाने गर्छ र हामी पोखरीमै उहाँलाई दिन्छौँ। हामी माछा हाम्रो जाने हो भने अब स्थानीय बजार भइहाल्यो, गाउँमा पनि छ। त्यसपछि बारा, पर्सा, रौतहट, मकवानपुर, चितवन, काठमाडौँ, तपाईँको यो सिन्धुली, अब हाम्रो इन्डिया पनि माछा जान्छ। किनभने हाम्रो यो लोकल माछा भएको कारणले मिठो छ भनेर अब इन्डियाको पनि व्यापारीहरू आउँछ। सबभन्दा पहिला मेरो घर परिवारको सबै यसैमा मिहिनेत गर्छ, 6 जनाको परिवार। त्यसपछि हामीसँग अब रेखदेख गर्नमा भने 6 जना स्टाफहरू छन्, दाना लगायतदेखि लिएर। अर्को यसको बावजुद अर्को अब जस्तो कि अब जलुवा भन्छ हामी, जो माछा मार्छ तिनीहरूको 32 जना ग्रुप रहेछ। अब 32 जना किन भनेको अब ठुलो पोखरी भएको कारणले ठुलो त्यहाँ चाहिन्छ जलुवा। अब जलुवाको सङ्ख्या बढाएर अब जाल तान्नलाई सजिलो हुन्छ भनेर। त्यसपछि अब त्यसको छँदाछँदै पनि अब कहीँ काहीँले हामीले यो डिलको मर्मत गर्नुपर्छ, त्यसमा पनि अब त्यस्तै हो। अरू व्यापारीहरू पनि एकैचोटि हामीले माछा बेच्दाखेरि लगभग 50-60 जनाको ग्रुपै आउँछ, त्यसले पनि अब व्यापारी पनि 50-60 जना भइहाल्यो। त्यसपछि अब हाम्रो पनि आफ्नो त छँदैछ। सबभन्दा पहिला त हाम्रो नेपाल सरकारले यसमा ध्यान पुर्याउनुपर्छ, किनभने हामी त अब किसान हो, किसानको अब त्यति पैसा पनि हुँदैन, त्यतिको अब बाहिरबाट कुनै यसो प्रोत्साहन पनि हुँदैन। त्यस कारणले सबभन्दा पहिला सरकारले यो जुन माछा पालनको लागि छुट्टै नीति नियम बनाउनुपर्छ कि माछा पालन किसानलाई कसरी सहज रूपमा उनीहरूलाई सजिलो होस्, जस्तो दाना, औषधि, माछाको भुरा, सिँचाइ, बिजुली, त्यसपछि हरेक उपकरणहरू जस्तो कि एरिएटर भयो। माछाको वृद्धि गर्नलाई त एरिएटर चाहिन्छ, किनभने अक्सिजनको कमीले माछा मर्छ। त्यसकारण यी सबै सुविधाहरू, बाटोघाटो, यो गाडीहरू ढुवानीको लागि, त्यसपछि हाम्रो चाहिने औजारहरू नभएको कारणले अब हामीलाई यो माछा त हामी उत्पादन गर्छौँ, तर बजार व्यवस्था नभएर हामीलाई कम मूल्यमा पोखरीबाटै दिने गर्छ। यस कारणले हामीले सरकारसँग के मेरो अनुरोध छ, स्थानीय तहबाट र प्रदेशबाट हाम्रो अनुरोध छ कि माछा किसानहरूलाई सकभर सहुलियत दर रेटमा बिउ बिजनदेखि लिएर चाहिने सामग्रीहरू सुपथ मूल्यमा दिएपछि हामीले नै यो बारा जिल्ला होइन पार्सा सबै हाम्रो यहाँ यो कृषि प्रधान देश हो हाम्रो। इन्डिया त के, इन्डियाभन्दा हाम्रो धेरै सुविधा भएको हो। इन्डियामा त पानीको कोही व्यवस्था छैन, केही छैन, तर हाम्रो सबै प्रचुर सबै साधन स्रोत हामीले यस्तो साधन स्रोतहरू जुटाइदिएकोमा हामीले झन् त्यसलाई अरू उत्पादन गरेर हाम्रो हौसला बढ्छ भनेर हौसला बढेर जान्छ। त्यस कारणले इन्डियाको माछा त हामी आफै रोक्न लगाइदिन्छौँ, यताबाट हाम्रो उत्पादन बढी भएपछि आफै रोक्छ। पहिला चाहिँ के थियो भने माछाको भुरा लिनलाई हेटौडा, जनकपुर, मत्स्य फार्ममा, इन्डिया र प्राइभेट फार्महरू थियो, जस्तो कि हाम्रो यो परमानीपुर। अब त्यहाँ जाँदाखेरि एक दिन जान आउनमा अब ढुवानीको साधन स्रोत नभएर त्यति बेला गाडी पनि चलेको थिएन। अब किसानहरूलाई धेरै माछाको भुरा लिन कठिनाइ पर्छ। अब हामीले माछा किसान भएर अब मलाई पहिला त मैले संस्थागत रूपमा अब संस्था खोलेर त्यो ह्याचरी गरेकै हो। अब फेरि त्यही गाउँमा फेरि अर्को मैले ह्याचरी स्थापना गरेँ, पोखरी पहिला खने, माछा खाने माछा उत्पादन गरेँ। त्यसपछि नेपाल सरकारले जुन हाम्रो प्रधानमन्त्री आधुनिकीकरणबाट मलाई 10 लाख रुपियाँ अनुदान दियो। त्यो 10 लाखले मैले माछाको भुरा उत्पादन गर्ने ह्याचरी निर्माण गरेको छु। र यसबाट अहिले फर्स्ट लटको कमन कार्पको, त्यसपछि ग्रास कार्पको अहिले हामी भुरा निकालेका छौँ। र फेरि आउँदो दिनमा यो सिल्भर, बिगहेड, रोहु, नैनी, भाकुरको भुरा उत्पादन गरेर यहाँ किसानहरूलाई सुलभ तरिकाबाट सस्तोमा र एकदम कम लागतमा र गुणस्तरको भुरा, माउको भुरा उत्पादन गरेर किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्छौँ। मेरो के उद्देश्य छ भने अब माछा पालन हामी लागिसकेका छौँ। अब 30 बिघा भनेको अब पोखरीमा हामी माछा पालन गरेका छौँ। भावीको दिनमा यो माछा व्यवसायलाई कसरी अगाडि बढ्छ, नेपाल सरकारसँग पहल गरेर हो, स्थानीय निकायबाट पहल गरेर हो र प्रदेशबाट पहल गरेर भावीको दिनमा माछा पालन किसानहरूलाई कसरी हामीले व्यावसायिक रूपमा जाँदाखेरि हामीले दोब्बर मुनाफा गरेर यस माछा उत्पादनतिर अरू युवा युवतीहरूलाई आकर्षण गराएर यसमा बढी फाइदा हुँदो रहेछ भने र स्वास्थ्यको लागि पनि माछा धेरै राम्रो हो, खानलाई मिठो पनि हो। यसलाई हामीले एउटा के भन्छ शुभ साइदको लागि पनि माछालाई हामीले लिएका छौँ। यसैलाई हामीले यो मत्स्य विकासको लागि जस्तो कि अब युवा युवतीहरू बाहिर जान्छ खाडी मुलुकमा, अब यसलाई मलाई मेरो काम हेरेर उनीहरूलाई पनि यसो गरोस् भनेर मेरो चाहना पनि छ। अब माछा फार्म भनेको, माछा पोखरी भनेको यो पानीले भरिएको हुन्छ। त्यसको लागि अब कमसेकम डिल पनि चाहिन्छ। अब डिलको ठाउँमा हामीले त्यो खेर नजाओस् भनेर हामी तरकारी भयो, केला भयो, त्यसपछि हामीले बङ्गुर पालन भयो, कुखुरा पालन भयो, तपाईँ गाई पालन भयो र बाख्रा पालन भयो, यो सबै मिलाएर अब माछामा दिनभरि काम गर्नु पर्दैन। त्यो आफ्नो जुन पार्ट टाइम हुन्छ त्यसमा आफ्नो समय दिएर काम गर्दाखेरि झन् हामीलाई जुन खेर गएको हुन्छ, अब त्यो डिलकैबाट हामीलाई काम गर्ने साथीहरू होस्, कर्मचारी होस्, त्यसैको डिलबाट नै उनीहरूलाई पूर्ति हुन्छ। माछा सम्बन्धी अब निकायलाई के भन्न चाहन्छु भने कमसेकम जुन पहिलादेखि परम्परागत जुन तरिकाले चलिरहेछ त्यस्तो तालले गऱ्यो भने किसान धराशायी हुन्छ। त्यसकारण त्यसको छुट्टै नीति नियम बनाएर माछा सम्बन्धी जस्तो कि बिजुली भयो, बाटोघाटो भयो, यो सबैमा ध्यान दिएर अब सिँचाइको व्यवस्था भयो, दानाको उसो भयो भने झन् यसलाई पस्टाउनको लागि हाम्रो नेपाल सरकारले किसानहरूलाई बढीभन्दा बढी यसको अनुदान सुविधाहरू दिएपछि झन् यो फस्टाउँछ। यो अहिलेको उसमा युगमा हामीले काम बढी गर्छौँ भने हामीले रोगै लाग्दैन। अब अहिले हाम्रो मात्र चाहिँ बोली मात्रै गर्छौँ, काम कम गर्छौँ, त्यस कारणले अहिले ब्लड प्रेसर भयो, नाना थरीका रोगहरू। तर अहिले ब्लड प्रेसर भयो, अरू रोगहरूमा अहिले हाम्रो डक्टरले के भन्छ भने यो डक्टरले रेड मिट नखानु, माछा खानु भन्छ। त्यसकारण हामीले के भन्छौँ भने माछा भनेको एकदम पोसिलो, यो पच्नलाई पनि सजिलो, माछा पनि जुन ठाउँ पनि माछा हामीले भेटिन्छ, स्वादिलो पनि हो। र यसको साथसाथै अब डक्टरले पनि जस्तो कि हाम्रो अब बच्चा, सानो बच्चाहरूलाई ल माछा खुवाउनु है रतन्धो हुँदैन भनेर, भिटामिनको कमीहरू जस्तो ए भयो, बी भयो, यो धेरै क्याल्सियमहरू पनि भयो। अब जस्तो कि अब काँडामा के हुन्छ, क्याल्सियम हुन्छ, त्यो खायो भने झन् क्याल्सियमको पनि त्यसले गर्दाखेरि हाम्रो हड्डी मजबुत हुन्छ, मानसिक वृद्धि हुन्छ, मस्तिष्क हुन्छ, पढाइ लेखाइमा त्यो हुन्छ, लाठालाठुङ्गा हुँदैन, पुर्को हुँदैन। माछा खायो भने त पहिला त अब हाम्रो साथीहरू कोसेलीको रूपमा दिने गर्थ्यो, तर यो कोसेलीको रूपमा नगएर यसलाई हामीले औषधिको रूपमा अब प्रयोग गरौँ माछा।
हजुर दर्शक महानुभावहरू, आज हाम्रो कार्यक्रम तराई दर्पण यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हामीलाई मेल गर्न सक्नुहुन्छ taraidarpan2018@gmail.com मा। र प्रत्येक दिन तराई दर्पण कार्यक्रम मार्फत यहाँहरूलाई कृषिसँग जोडिएका नयाँ प्रविधि र विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ, जसले गर्दा तपाईँहरूलाई कृषि कार्य गर्न सहज होस्। र आजको लागि कार्यक्रम तराई दर्पणबाट म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।